प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सर्वप्रथम तपाईहरूको हृदयभित्र विराजमान आत्मस्वरूप परमात्मालाई शत शत नमन प्रणाम। सद्गुरुदेवसँग प्रार्थना गर्दछु कि मेरो शिरमा आशीर्वाद भरिएको हात राखिदिनुहोस् र माँ सरस्वतीसँग निवेदन गर्दछु कि मेरो कण्ठमा आएर विराजमान भइदिनुहोस्, ताकि प्रकृति वा परमात्माको सन्देश म मार्फत हजुरहरू समक्ष सही र सत्य जस्ताको त्यस्तै पुर्याउन सकौँ। अब म आध्यात्मिक ज्ञान, शुद्ध ज्ञान, म को हुँ, हु एम I भन्ने प्रश्नको खोजीको क्रममा वर्षौँदेखि मैले प्राप्त गरेको अनुभव विभिन्न शास्त्रहरूको आधारमा त्यसको सार संक्षेप र शास्त्रहरूमध्ये पनि श्रीमद् भागवत गीता, वेद, उपनिषदहरूको सार र राजविद्या अर्थात् जस्ताको त्यस्तै सत्य, सिधा सत्य अष्टावक्र गीताको श्लोकहरूको आधारमा मेरो साधारण बुद्धिले भ्याएसम्म हजुरहरूलाई थोरै भए पनि यो परमात्माको गोप्य ज्ञान, गुप्त ज्ञान निमित्त बनेर सुनाउने सानो प्रयास गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको कमेन्टका आधारमा मलाई अरू भिडियोहरू बनाउन उत्प्रेरणा मिल्नेछ। अब विषयतर्फ लागौँ। यो भिडियो म को हुँ अर्थात् सम्पूर्ण शास्त्रहरूको र सन्त महात्माहरूको एउटै मत भनेकै पहिला आफूलाई चिन्नु हो। म को हुँ भन्ने सम्बन्धमा विभिन्न शास्त्र, वेद, पुराण, उपनिषदहरूमा विभिन्न तरिकाले बुझाउन खोजिएको भए तापनि अष्टावक्र गीतामा भने सत्यको बारेमा सिधा कुरा कतै नमङ्ग्याइकन प्रस्तुत गरिएको पाइन्छ। अध्यात्म मार्गमा हिँडिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो ज्ञान अत्यन्तै सहयोगी हुने मैले विश्वास गरेको छु। जसरी श्रीमद् भागवत गीता कृष्ण भगवान र अर्जुन बीचको संवाद भए जस्तै राजा जनक र परम ज्ञानी ऋषि अष्टावक्र बीच भएको संवाद कुराकानी नै अष्टावक्र महागीता हो। यो भित्र जुन सन्देश दिइएको छ त्यसबाट धेरै मानव मात्रले लाभ लिएर मोक्ष प्राप्तिसम्म सजिलै पुग्न सकिन्थ्यो। त्यो किसिमको यो ज्ञानको प्रचार प्रचार भएको देखिएन। यो ग्रन्थ कुनै साम्प्रदायिक, कुनै एउटा हिन्दू धर्मको मात्र नभई सम्पूर्ण मानव मात्रको कल्याणको लागि हो। यसको सन्देश सम्पूर्ण मानव मात्रले ग्रहण गर्न सकियो भने सम्पूर्ण जीवन सुख, शान्ति, प्रेम, आनन्द, मौनका साथ व्यतीत भई अन्त्यमा मोक्ष समेत सजिलै प्राप्त गर्न सकिन्छ, अर्थात् जन्म मृत्युको चक्रबाट सजिलै छुटकारा पाउन सकिन्छ भन्ने मैले विश्वास गरेको छु। यसभित्र रहेको गुप्त ज्ञानलाई 20 प्रकरणमा विभाजन गरेर अष्टावक्र ऋषिले राजा जनकलाई दिनुभएको छ। सम्पूर्ण मानव मात्रको कल्याणका लागि सन्देश दिएको छ। अब पहिलो प्रकरणबाट सर्वप्रथम पहिलो प्रकरणमा 20 श्लोक रहेका छन्। त्यसको सुरु गर्ने म अनुमति चाहन्छु। पहिलो प्रकरणको प्रथम श्लोकमा राजा जनक अष्टावक्र ऋषिसँग तीनवटा प्रश्न गर्नुहुन्छ। आत्मज्ञान कसरी प्राप्त गर्न सकिन्छ, आत्मज्ञान अर्थात् म को हुँ भन्ने कुरा कसरी जान्न सकिन्छ, दोस्रो जीव अथवा जीवात्मा सांसारिक बन्धन अथवा जन्म मृत्युको चक्रबाट कसरी छुट्दछ र वैराग्य कसरी प्राप्त हुन्छ भनेर चाहिँ अष्टावक्र ऋषिसँग प्रश्न गर्नुभएको छ। त्यसको उत्तरमा अष्टावक्र ऋषि भन्नुहुन्छ, तिमी मुक्ति प्राप्त गर्न चाहन्छौ भने विषय वासनाहरूलाई हलाहल विषका जसरी नै परित्याग गर्नुपर्छ, किनकि जसरी विष खाँदा मनुष्य मर्दछ, त्यसरी नै यी विषय वासनाहरूको उपभोग गर्दा पनि मनुष्य सांसारिक चक्ररूपी मृत्युको फन्दामा पर्दछ। यसैले मोक्षको इच्छा राख्नेले यी विषय वासनाहरूको पूर्ण रूपमा परित्याग गर्नुपर्दछ। यी विषय वासनाहरूको धेरै मात्रामा उपभोग गर्दा रोग उत्पन्न हुन्छ र बुद्धि पनि मलिन हुन्छ। विषय वासना को भोगीलाई सार र असार, के गर्नुपर्ने के नगर्नुपर्ने वस्तुको ज्ञान हुँदैन। यसैले मुमुक्षु मोक्षको इच्छा राख्नेहरूले यसको अनिवार्य रूपमा परित्याग गर्नुपर्दछ र क्षमा, सरलता, दया, सन्तोष र सत्यलाई अमृत पिए जसरी नै सेवन गर्नुपर्दछ भनेर चाहिँ अष्टावक्र ऋषिले राजा जनकलाई बताउनु भएको छ। अब विषय वासना भन्नाले चाहिँ विषयहरूको उपभोग गर्दै नगर्नु भन्न खोजेको यहाँ होइन। विषय वासना, विषय त भोग्नुपर्छ, तर चाहिँ भोग्नु जस्तो कुनै कुरो अब खान मन लागेको छ, त्यो खाइयो, आएर खाइसकेपछि त्यो फेरि पनि खान पाए हुन्थ्यो, फेरि पनि खान पाए हुन्थ्यो, अझै गर्न पाए हुन्थ्यो, अझै त्यस्तो किसिमको सोच त्यो चाहिँ वासना भयो। तर तपाईँलाई भोक लागेको छ, कुनै कुरा अब जस्तो एकछिनको लागि खाना आयो, तपाईँले खानुभयो, तपाईँलाई मिठो लाग्यो, ठिकै छ, त्यो कुनै विषय वासना त्यसलाई भनिँदैन। तर विषय वासना भने चाहिँ कुनै कुरोको अहिले भोग गरेर त्यसको चिन्तन गरिरहनु, बार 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 मनमा चाहिँ त्यो कुरा खेलाइरहनु चाहिँ त्यसलाई चाहिँ वासना भनिन्छ। त्यस्तो किसिमको चाहिँ नगर्नु भनेर भनेको। अब ऋषि अष्टावक्र आत्मज्ञानको स्वरूपका विषयमा स्पष्ट पार्दै राजा जनकसँग भन्नुहुन्छ, न पृथ्वी न जलम न अग्निर्न वायुर्न वा भवान् ईशं साक्षिणमात्मानं चिद्रूपं विद्धि मुक्तये। अष्टावक्र ऋषि भन्नुहुन्छ, मनुष्य शरीर मात्र नभएर विज्ञानमय आत्मा हो। आत्मा नै उसको यथार्थ स्वरूप हो। यो शरीर, मन, बुद्धि आदि सबै सेवक हुन्, जसले आत्माको आदेश अनुसारको कार्य गरिरहेका हुन्छन्। यी सबै स्थूल हुन्, यसैले यिनीहरूको प्रत्यक्ष रूपमा अनुभव हुन्छ। आत्मा अत्यन्त सूक्ष्म छ, जसका विषयमा ज्ञान हासिल गर्न नसकेका कारणले गर्दा म शरीर हुँ भन्ने भ्रम उत्पन्न हुन्छ। यसलाई अज्ञान भनिन्छ। मान्छेको शरीर चाहिँ अब पञ्च भौतिक तत्त्वबाट बनेको हुन्छ, जस्तो पृथ्वी, जल, अग्नि, वायु र आकाश, यी पाँच तत्त्वहरूबाट बनेको भौतिक शरीर हुन्छ। तर हामीले यसैलाई नै म शरीर हुँ भनेर चाहिँ सबै कुराहरू गरिरहेका हुन्छौँ। तर वास्तवमा हामी चाहिँ यी पाँच भौतिक तत्त्वबाट बनेको शरीर होइनौँ। यी पञ्चतत्त्व भौतिक हुन्, अन्त्य छन्। यिनीहरू भनेका नाशवान छन्। यी पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी पाँच तत्त्वबाट यो शरीर बनेको हुन्छ र यो शरीर यहीँ यो चाहिँ नाश भएर जान्छ। यसैले पृथ्वी आदि पञ्चमहाभूतबाट र यिनीहरूको कार्य स्थूल शरीर, यिनीहरूको कार्य चाहिँ जस्तो हाम्रो स्थूल शरीर भयो तथा इन्द्रियहरू भएर तिनीहरूको विषय शब्दादि भनेको विषय चाहिँ यिनीहरूको के हो त भन्दाखेरि आँखाको हेर्ने, जिब्रोको स्वाद, कानको सुन्ने, छालाको स्पर्श, यिनीहरू चाहिँ यिनका विषय आदि। र यिनी यी सबैभन्दा चाहिँ म जुन चाहिँ आत्मा तत्त्व चाहिँ अलग छ र यो सबैको साक्षी मात्र हो, यो थाहा पाइ मात्रै राख्छ। चेतना, साक्षी, म को हुँ अर्थात् चेतना, आत्मा जे भने पनि यो चाहिँ यस प्रकारको दृढ निश्चय जसले गर्दछ त्यही नै आत्मा, यसैलाई नै आत्मज्ञान भनिन्छ। अझ भनाइको तात्पर्य के हो भने यी पञ्च तत्त्वहरूबाट बनेको यो स्थूल शरीर म होइन, यसका चाहिँ जुन विषय शब्द आदि छन्, यो विषयहरू पनि म होइन, यिनीहरूको चाहिँ म के हो भने साक्षी मात्रै, यो थाहा पाइराख्ने मात्रै चेतना हो। जस्तो कानले सुन्ने गर्दछ भने म कान होइन, त्यो कानको माध्यमबाट मैले चाहिँ सुन्छु, आँखाको माध्यमबाट मैले हेर्छु। यस किसिमको जुन साक्षी भाव त्यही नै चाहिँ म हुँ, म साक्षी, तिमी यो साक्षी मात्र हौ भनेर भन्न खोज्नु। यस प्रकारको दृढ निश्चय जसले जुन हुन्छ त्यसलाई नै आत्मज्ञान भन्छ। यसरी आत्मज्ञानका विषयमा चाहिँ उहाँले राजा जनकलाई बताउनु भएको छ। अब यो अध्यात्म ज्ञान, यो अष्टावक्र गीताको बारेमा चाहिँ अब एउटै भिडियोमा एकैचोटि सबै बुझाउन पनि सकिँदैन। यो वास्तवमा अष्टावक्र गीता बुझिसकेपछि कुनै पनि यो शास्त्रहरू कुनै पनि उयोहरू पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। यो भनेको सिधा ज्ञान, जस्तो भागवत गीता, भागवत महापुराण भयो, वेद शास्त्र, उपनिषदहरू चाहिँ यिनीहरू धेरै ऊ छन्, यिनीहरूलाई बुझ्न अत्यन्तै कठिन छ, गाह्रो छ। अनि एउटाले एउटा अर्थ लगाएको छ, अर्काले अर्को अर्थ लगाएको छ, टिक्का टिप्पणीहरू एउटै श्लोकलाई चाहिँ 10 जनाले टिका लेखेका छन्, के सही कुन सही कुन गलत भनेर छुट्याउनै सर्वसाधारण। मलाई पनि त्यस्तो परेको थियो सुरुमा, कसरी के ठुलो, यो भगवान् ठुलो, ऊ भगवान् ठुलो, परमात्मा के हो, आत्मा के हो, जीव के हो, जगत के हो, यसको म को हुँ, कता हुँ। अब यो चाहिँ एकदम मान्छे झन् अन्यलमा धर्म चाहिँ के हो भनेर नै मान्छेलाई यो थाहा नहुने जस्तो त्यस्तो चाहिँ पारिसकेका छन् यो हाम्रा धार्मिक गुरुहरू भनौँ। अब चाहिँ यो सबै अर्थको अनर्थ लगाएर 10वटा अर्थ लगाएर यो ऊ भनेर गरेका छन्, तर यसमा त्यस्तो छैन। त्यसै कारणले यसको प्रचार प्रसार पनि त्यति हुँदैन, यसको काहीँ पनि केही नहुनुको कारण यसमा सिधा कुरा छ, कुनै बाङ्गो टेढो केही पनि छैन। त्यसको बारेमा चाहिँ अनि म चाहिँ थोरै भए पनि यो चाहिँ यो मोक्षको मार्गमा, अध्यात्म मार्गमा लागेका हजुरहरूलाई चाहिँ थोरै भए पनि यो जानकारी गराउनको लागि मैले यो सानो प्रयास गरेको छु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? म चाहिँ यसैको प्रकरणलाई जोडेर यो पुरै गीत, यो अष्टावक्र महागीतालाई चाहिँ सिरियल्ली 1 2 3 गर्दै म यो सम्पूर्ण ज्ञानहरू र यसभित्र यसको साथसाथै अरू पनि अन्य ज्ञानहरू पनि, आध्यात्मिक अरू धार्मिक शास्त्रका ज्ञानहरू, ध्यानका विधिहरू, तरिकाहरू, टेक्निकहरू जुन छन् हाम्रो चाहिँ सुख शान्ति प्रेम आनन्दमय जीवन सुख कसरी जिउन सकिन्छ भन्ने तरिकाहरू, विधिहरू, मेरो तरिकाहरू भनेको प्र्याक्टिकल हुनेछ। यो चाहिँ म बिस्तारै बिस्तारै अब यसमा चाहिँ बताउँदै जानेछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ यसमा कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टकै आधारमा चाहिँ मलाई चाहिँ भिडियो बनाउनलाई प्रेरणा मिल्नेछ भन्दै सम्पूर्ण हजुरहरूको आत्मामा विराजमान हुनुभएका परमात्मालाई फेरि पनि प्रणाम गर्दै बिदा चाहन्छु। जय श्री कृष्ण।